अहिले निर्वाचन आयोगले निकालेको जुन निर्वाचनको जुन कार्यतालिका अनुसार चाहिँ देशभरिको 10,754वटा मतदान केन्द्रहरूमध्ये 9433 चाहिँ विद्यालयमै छन्। अझै पनि यो ट्रेन्ड चाहिँ कति पनि घटेको छैन। हामीले विद्यालय र बालबालिकालाई जतिसुकै शान्ति क्षेत्र भनेर कुरा गरिराखे तापनि निर्वाचनको क्रममा विद्यालयलाई प्रयोगको कुराहरू अत्यधिक छ। यसलाई कम गर्नका निम्ति हामीले विभिन्न साहित्यिक माध्यमहरू, एकाडेमीहरूबाट पनि प्रचार प्रसार गर्न सकिन्छ। विद्यालयलाई प्रयोग नगरौँ अथवा बालबालिकालाई प्रयोग नगरौँ भन्ने कुराहरूलाई हामीले कविताका मार्फतबाट, निबन्ध लेखनका मार्फतबाट र निर्वाचनमा बालबालिका के हुन् भन्ने कुराको बहसदेखि लिएर अहिले त प्रविधिको एकदमै व्यापक, बालबालिकाहरूसँग हात हातमा मोबाइलहरू पनि छन्, उहाँहरूले टिकटकहरू बनाएर पनि बालबालिकालाई निर्वाचनमा प्रयोग नगरौँ भन्ने खालका सन्देशहरू प्रवाह गर्न सक्ने अवसरहरू प्रशस्तै छन्। तर यसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ हामीले साहित्यिक एकाडेमीहरू अहिले प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान छ, नेपाल नाट्य प्रतिष्ठान छ, सङ्गीत प्रतिष्ठान छ, यी प्रतिष्ठानहरू सँगसँगै हामीले प्रदेशमा भएका प्रतिष्ठानहरूलाई पनि प्रयोग गरेर उहाँहरूको मार्फत पनि विद्यालय र बालबालिकालाई शान्ति क्षेत्रका रूपमा राखौँ है भनेर साहित्यिक गतिविधिहरू चलाउन सकियो भने त्यसले पनि मिनिमाइज गर्न सक्छ कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।